नमस्ते, welcome and welcome back to my new भिडियोमा। I hope कि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ म किचनमा काम गर्दै गर्दै हजुरहरूसँग बोल्न जाँदैछु। खाना पकाउने बेला, अब बिहानको बेला, मर्निङको बेलामा त हाम्रो काम भनेको त खाना पकाउने, केटाकेटीलाई खुवाउने, स्कुल पढाउने, धन्दा पत्ता गर्ने, लुगाफाटा धुने काम हुन्छ बिहान। यसरी बसेर त हुँदैन साथीहरू। त्यही भनेर म चाहिँ आलु छिल्दै छिल्दै हजुरहरूसँग बोल्न जाँदैछु। आजको भिडियो के हुन जाँदैछ हजुरहरू थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भइसकेको छ। सनम र समीरको भिडियो कन्टेन्ट लिएर म आइसकेको छु। हजुरहरूले चाहिँ भ्युज लाइकको लागि बनायो भन्नुहुन्छ भने पनि ठिकै छ। मलाई चाहिँ मनमा लागेको कुरा हजुरहरूसँग भन्न जाँदैछु। सनम र समीर चाहिँ 13 वर्षपछि आफ्नो परिवारसँग भेटेको छ। त्यो पनि एउटा कर्म दिने आमाको मार्फतद्वारा। कर्म दिने आमाले गर्दाखेरि आज समीर र सनमले आफ्नो परिवारसँग भेटघाट भएको छ, आफ्नो परिवारलाई चिनेको छ, आफ्नो बुवालाई चिनेको छ होइन, आफ्नो कान्छी आमासँग पनि भेटघाट भएको छ। एकदमै खुसी लागेको छ। हाम्रो देशमा धेरै त्यस्ता व्यक्तिहरू, हाम्रो देशमा त्यस्ता नानी बाबुहरू धेरै हुनुहुन्छ। उहाँहरूको परिवारसँग अहिलेसम्म भेट भएको छैन। अति भयो, कति होला त्यस्तो त कति होला, तर सनम र समीरको भाग्य चाहिँ एकदमै राम्रो रहेछ। उहाँले एकदमै राम्रो मान्छे पनि पाउनुभयो र उहाँले सनम र समीरले राम्रो आमा, कर्म दिने आमा पाउनु भएर चाहिँ आज समीरले आफ्नो परिवारसँग भेटेको छ साथीहरू। म चाहिँ कति रोएँ रोएँ साथीहरू, म यस्तो चिजहरू देख्नै सक्दिनँ, यस्तो कहानीहरू म देख्नै सक्दिनँ। आफ्नो जीवनमा घटेको घटना याद आउँछ, किनभने मेरो बुवा पनि 28 वर्षपछि भेट भएको आफ्नो परिवारहरूसँग। त्यही भएर मलाई चाहिँ त्यो यस्तो नराम्रो लाग्छ साथीहरू। त्यति बेला युट्युब थिएन, भिडियो थिएन, मोबाइल थिएन, भिडियो बनाउने चलन थिएन, त्यही भनेर। नत्र भने सनम र समीरको जस्तै हाम्रो बुवाको पनि कहानी सायद मिडियाभरि हुन्थ्यो होला साथीहरू होइन। मेरो बुवा पनि 13 होइन 28 वर्षपछि चाहिँ मेरो बुवा र आमा मेरो बोजूसँग भेट भएको हो साथीहरू। अनि एकदम म त जति हेर्छु त्यति रुन्छु। राति पनि हेर्दै थिएँ, रोइरहेको थिएँ, मेरो बुढाले देख्छ कि भन्दै सिरकभित्र पस्दै गर्छु क्या म त जहिले पनि पसलमा। फेरि त्यही भएर म हेर्दिनँ, खासै गरी म हेर्दिनँ, मेरो आँसु चर्र हुन्छ अनि मान्छेले के भन्छ होला भनेर मलाई अलिकति लाज लाज पनि लाग्छ होइन। अनि म कति रोएँ साथीहरू, उसको फुपूहरूसँग भेटघाट हुँदाखेरि उसको फुपूहरूले यसो त्यसो कति रोएँ रोएँ साथीहरू, म त कति रोएँ। मेरो सनम र समीरले चाहिँ सबैलाई रुवायो, देशको सबै सारा संसारलाई नै रुवायो। अनि धन्यवाद त दिन चाहन्छु म यो एउटा होइन युट्युब को एउटा माध्यमबाट पनि पाउनुभयो र तिनजुरी अनलाइन टिभीको सम्पूर्ण महानुभावहरूलाई र सम्पूर्णलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा पनि आज सनम र समीरले आफ्नो परिवारसँग भेट हुनु होइन जुर्यो। उहाँहरूले भिडियो बनाएर नहालिदिएको थियो भने आज सनम र समीरले आफ्नो परिवारहरूलाई भेट्दैन थियो साथीहरू। र उहाँहरूलाई एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद। र समीर र सनमको चाहिँ उसको मम्मीले, कान्छी मम्मीले जन्मदत्ता पनि अनि त्यहाँबाट परिचय पत्र, नागरिकताहरू सबै बनाएर दिइ पनि सकेको छ। र अब सनमको चाहिँ जन्मदत्ता मात्रै बनिन्छ, यतिखेर नागरिकता बनिने बेला भएको छैन। त्यही भनेर सनमले चाहिँ अहिले पाउँदैन, जन्मदत्ता मात्रै पाउँछ। अनि समीरले चाहिँ अब सबै थोक पाइसकेको छ उहाँले। र समीरले अब भोलिपर्सि अब आफ्नो आमालाई पनि हेर्नु पर्यो, उताको आमालाई पनि हेर्नु पर्यो र भइसके चाहिँ हामीले सोच्थ्यौँ। अनि यता नै झापामै बसेर पढ्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेर सोचेको थियौँ, ठिकै त्यस्तै भयो। उहाँहरू चाहिँ सनम र समीर चाहिँ यतै आफ्नो कर्म दिने आमासँगै फर्केको छ। एकदम खुसी लाग्यो, किनभने अब यहाँ भनेको अब यस्तो राम्रो भएर जाँदैछ, गाइडिङ हुन्छ, दिदीसँग हुन्छ, त्यो दिदीले गाइड गर्छ, राम्रो शिक्षा दिइरहेछ उहाँहरूले। आज उहाँहरूको शिक्षाले गर्दा त उहाँ सनम र समीर एउटा राम्रो शिक्षा पाएको छ, ज्ञानी छ होइन, के हो राम्रो नराम्रो सिक्नु पाएको छ, सिकेको छ होइन, त्यही भन्न चाहन्छु। अनि खुसी लाग्यो सनम र समीर चाहिँ कर्म दिने आमासँगै बसेर पढ्ने रहेछ। ठिकै हो, जतै बसेर पढ्नु आफ्नो भविष्य बनाउनु हो नि त। अब पहाडको ठाउँमा विकट ठाउँ हो, त्यहाँ भनेको बेलामा साधन सदन पाउँदैन होइन, भनेको बेलामा केही चिजको सुविधा हुँदैन। त्यही भनेर सनम र समीर चाहिँ यता झापा आएर पढ्दै रहेछ साथीहरू। अब पढ्छ, खुसी लागेको छ एकदमै धेरै धेरै। सबैजनाको छुटेको परिवारहरू चाहिँ यसरी भेटिदिउँ। मिडियाकर्मीहरूले पनि एकदमै धेरै राम्रो काम गर्दै जाँदै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, जे छ त्यही देखाउँदै हुनुहुन्छ, फ्याक देखाउनु भएको छैन, लाइभ प्रुफ देखाउनु भएको छ। एकदम खुसी लाग्छ साथीहरू। हाम्रो पनि नेपालको मिडियाहरू पनि एकदमै राम्रो राम्रो काम गर्दै जाँदै हुनुहुन्छ। एक दुईजना फटाहरूले गर्दाखेरि राम्रो काम गर्ने मान्छेहरूलाई पनि असर पर्न सक्छ, तर भने सबैजनाले आफ्नो आफ्नो राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु। र सनम र समीरलाई एकदमै धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले चाहिँ नागरिकताहरू पनि पाइसकेको छ। अब त सनमको एकदमै राम्रो हुन्छ, घर परिवार पनि एकदमै राम्रो रहेछ। उहाँहरू चाहिँ गुरुङ फ्यामिलीबाट रहेछ, गुरुङ रहेछ, आमा चाहिँ राइनी रहेछ। उहाँको माइत चाहिँ ए मामालाई चाहिँ पाँचथर रहेछ साथीहरू। अनि समीरको घर त उता लमजुङतिर रहेछ होइन। एकदमै टाढोको ठाउँमा कसरी त्यस्तो भएर पुग्यो, मान्छेको भाग्य नसिब कसैलाई थाहा हुँदैन है। त्यही हो, बच्चाकालमा हराएको बच्चाहरू चाहिँ अहिले भेटिसकेको छ, एकदमै खुसी लाग्छ। त्यही भन्दै आजको मेरो भिडियो यहीँ सकाउनेछु साथीहरू। सनम र समीरलाई माया गर्नुहुनेहरूले सबैले माया गर्नुहोला। मलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई भन्दै आजको भिडियो पनि यहीँ सकाएँ। छोटो मोटो भिडियो मेरो मनमा लागेको कुरा हजुरहरूलाई मैले सेयर गरेको छु। नानी बाबुहरूलाई एकदमै धेरै विसिङ दिनु होला भन्न चाहन्छु है।